यो हिले बजारबाट आउने बाटो, यो चाहिँ हामी अहिले चिया बगान जाँदैछौँ। यो चिया बगान टोल भन्छ यसलाई। यहाँहरू मजाको घरहरू छ, यी दोकानहरू छ। अब तपाईँहरूलाई हामी आज यो बुद्ध जयन्ती चण्डी पूर्णिमाको अवसर पारेर हामी तपाईँहरूलाई यो साकेला नृत्य देखाउन लानेछौँ। मजा मजाको फुलहरू छ, यी बस्ने चौतारो छ। यो चाहिँ हिले चिया बगान टोल है हजुर। ए हेर्नुहोस्, अब तपाईँहरूलाई चिया बगान देखाउँदैछु। हेर्नुहोस्, यो चाहिँ हिले चिया बगान, यो चाहिँ सरकारी बगान हो। हेर्नुहोस्, मजाको ठाउँ छ, कुहिरोडम्म लागेको छ। ऊ पारी यो चिया बगान। हामीले चाहिँ ऊ तल त्यो चण्डी नाच हुँदैछ, साकेला नृत्य, त्यहाँ लिएर जाँदैछौँ। बाटो यताबाट हो। अब यो चाहिँ हामी तपाईँलाई लिएर जाँदैछौँ। यो पारीको चाहिँ हिले बजार हो। म अलिक तपाईँलाई ठुलो बनाएर देखाउँछु। ए साना नानीहरू साकेला नृत्य हेरेर आएको होला हो। फर्किनु हो। चिया बगान मजाको ठाउँ छ नि, घुम्न लायकको ठाउँ छ। भर्खरै पार्क पनि बन्छ। म तपाईँलाई अहिले उहीँ लगेर देखाउँछु। चिया बगान। अब हामी ठ्याक्कै पार्क आइपुग्न आँट्यौँ। ए यहाँ आज मजाको भेला हुन्छ। यहाँ दोकान पनि राखेको रहेछ। ए
दोकान पनि राख्दैछौँ।
कहाँदेखि ल्याउनु भएको?
हिलैबाट।
हिलेबाट? आज मात्रै एक दिन हो?
एक दिन।
अनि यो कति बजीदेखि सुरु? यो कति बजीदेखि सुरु हुन्छ?
हजुर, यो अब 11 बजेदेखि सुरु भयो। एक चरण नाचे, अब आएकै छैनन्। उता पल्लो गाउँको आएकै छैनन्, सिजाली गाउँको आएकै छैनन्, यता गैरीको आएकै छैनन्।
ए सिजाले गाउँबाट अहिले यो आएका चाहिँ कहाँ कहाँ हुन्?
यी यति डाँडाका मात्रै हुन्।
ए, आज एक दिन मात्रै हो? बेलुका कति बजीसम्म हुन्छ?
4 बजीसम्म पानी आएन भने 4 बजीसम्म बस्छन्, पानी आयो भने त्यही किसिमले छोड्नु पर्यो नि।
ए ल हस् हस्। यो चाहिँ पार्क हो। अब यो चाहिँ यो गाडी आउने बाटो हो। यो चाहिँ भर्खर भर्खर खनेको छ, अलिकति अप्ठ्यारो छ, नयाँ बाटो कोरेको। यो चाहिँ हिले बजारबाट आउने बाटो हो। यो दोकान, यो चाहिँ यहाँ यसो नाच्ने साथीहरूलाई खाने ठाउँ हो यो। अब अहिले एकछिन रेस्टको टाइम छ। यहाँनिर यस्तो ढुङ्गा पनि राखिएको छ है। ए साकेला उभौली सेवा। हेर्नुहोस्, यहाँबाट भ्यू देखिन्छ। ऊ त चिया बगानको अफिस हो। यो बुढापाकाहरू पनि आउनुभएको छ। बस्ने ठाउँ एकदम गाउँले हिसाबले ढुङ्गाको बनाएको छ हेर्नुहोस् है।
यता दाजु हाम्रो।
यो पुरानो पुरानो हेर्नुहोस्।
हेर्नु न, पुरानो पुरानो तुलो मुलो यता फेरि।
के मकै नि हुनु पर्दछ है यहाँ।
यहाँ
नभएको जिनिस के चाहिँ छ?
त्यहाँ कठुवा रे।
हेर्नुहोस् है, यो पुरानो पुरानो उहिले उहिले हामी हाम्रो बाबुबाजेको पालाको सामान हेर्नुहोस् है। कठुवा, कपडा बुन्ने तान,
थुम्से,
थुम्से, खुर्मी, छपनी, नाङ्लो,
घ्याम्पा।
घ्याम्पा, यसलाई सरुवा पनि भनिन्छ।
सरुवा।
तिसो, यो तिसो भनेको चाहिँ क्या? तिसो, यो उगार्नु चाहिँ। यो चाहिँ भोटे ताल्चा।
भोटे ताल्चा।
थापी।
पहिलेको पुरानो ताल्चा।
पुरानो सामान।
यो पनि चाहिँदो।
यो हाम्रो चाहिँ गाउँघरमा रक्सी पार्ने चलन हेर्नुहोस्। पहिला पहिला त यहाँ एउटा चाहिँ माटोकै रहेछ। यसरी गाउँको रहनसहनै मजा आउँछ नि।
हल्लुड जोत्ने हल्लुड।
हल्लुड पनि छ, गोरु जोत्ने, अहिले त ट्रेलरले जोत्छ होला।
होइन, यो पुरानोको चाहिँ देखाएको नि सबै, अब नयाँ त किन, नयाँ त
यो एक हाते तुलो भन्छ यसलाई।
मासु जोख्ने।
मासु जोख्ने तराजु। घुम पनि छ, उहिले गोठालो जाँदाखेरि। देख, यो दुधेर चाहिँ गाई दुहुने ढुङ्ग्रो है।
गाई दुहुने भने पो भैँसी दुहुने बनाइने भयो यसलाई चाहिँ।
जे दुहे पनि। ए, खरले छाएको घर।
के छ च्यानलको नाम?
निकालेको।
हलो निकाल्नु भयो।
निकालेको, निकालेको।
जुवा खै त?
जुवा छ नि ऊ तल। हलोको उतापट्टि बाँधेर।
यो चाहिँ थान, यो च्याब्रुङ, झ्याम्टा। यसै गरी यो साकेला उँभौली सेवा धनकुटा 1 हिले चिया बगान टोलको एकजना यहाँको अगुवा हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्छु। हजुर नमस्ते।
नमस्कार। सेवा।
सेवा, आराम हुनुहुन्छ?
हजुर, आराम छ।
आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आज विशेष हाम्रो यो साकेला कार्यक्रम हो, हाम्रो यो किराँतीहरूको महान चाड।
हजुर।
अहिले दङ 2085-86 को पावन अवसरमा आज विशेष हामी चाड मनाउने क्रममा छौँ।
ए, यो के आज यो साकेला नृत्य हुन्छ?
हजुर, आज यहाँ विविध झाँकीसहित हाम्रो आफ्नो कल्चर, संस्कार, संस्कृति अनुसारको हाम्रो कल्चर नृत्यहरू हुन्छ।
ए, कहाँ कहाँबाट आउँछन् टोली?
यहाँ विशेष गरी अब हाम्रो टोल वाइज गरेका छन्, अब आफ्नै पालिकाभित्रबाट सकेसम्म, र अब विभिन्न देश विदेशमा सबैले आफ्नो ठाउँमा अल राउन्डमा चाहिँ हाम्रो किराँत दाजुभाइहरूले यो विदेश अन्तर्राष्ट्रिय स्तरमा पनि मनाइराखेको हुँदाखेरि सबैजना आफ्नो क्षेत्रमा इन्गेज हुनुहुन्छ।
यो कति बजेदेखि सुरु भएर अन्त्य कति बजे हो?
हाम्रो यो बिहान 10 बजेदेखिको बेलुका 5 बजेसम्म चाहिँ हाम्रो सनातन चलिरहन्छ। त्यस पछाडि चाहिँ अब टाढा टाढा घर हुँदाखेरि अब घरसम्म
वर्षाको समय छ, होइन?
हजुर सर।
अनि यो अतिथिहरू पनि आउनुहुन्छ?
हजुर, अतिथिहरू।
को आउनुहुन्छ अतिथि?
विशेष गरी अब हाम्रो वाडा भएको हुनाले वाडाका प्रतिनिधिहरू आउनुहुन्छ, अनि सुरक्षाका साथीहरू आउनुभएको छ, आइराख्नु पनि भएको छ, त्यस्तो त्यस्तो हुनुहुन्छ। अन्य अतिथिहरू अब विभिन्न टोल कमिटी, अब यो हाम्रो प्रारम्भिक कमिटी, टोल कमिटी, अब यायोखा कमिटी विभिन्न चरणका छन्, त्यो चरणबद्ध रूपमा अरू अतिथिहरू पनि आउनुहुन्छ।
ए, अनि यसमा यो प्रतियोगिता होइन नि?
प्रतियोगिता होइन, यो हाम्रो कल्चर, संस्कार, संस्कृति अन्तर्गत चाहिँ हाम्रो चाड मनाउने क्रम हो।
अनि ठ्याक्क जुन अहिले यो ठाउँमा हामी उभिरहेको छौँ नि, यसलाई ठ्याक्कै के भनिन्छ?
यसलाई चाहिँ अब हामीले यो बहुसांस्कृतिक पार्क भनेर राखेका छौँ हामीले।
हजुर।
अब विशेष गरी अब हामी राई दाजुभाइ मात्रै नभएर अन्य जातिहरूले पनि पिकनिक स्पोट, अनि त्यस पछाडि खेल अथवा टिकटक बनाउने, video session, audio session, photo सेसनको लागि पनि प्रयोग हुन्छ।
ए, अनि यो ढुङ्गाहरू पनि राखेको देखेँ मैले।
यो हाम्रो कल्चर अनुसार चाहिँ यसो।
यसलाई के भनिन्छ?
सोतोलुङ भनिन्छ।
हजुर।
यसलाई चाहिँ हाम्रो यो धर्मको एउटा आस्था राखेको हो हामीले, किराँतीहरूको चाहिँ आस्था राखेको हो।
ए, अनि अघि मैले पुरानो पुरानो चिजहरू पनि देखेँ, त्यो पनि राख्नुभएको रहेछ।
हजुर, त्यो चाहिँ हाम्रो मौलिक परम्परा अनुसारको चाहिँ बाउ बाजे जिजूले चलाइरहेको र हामीले अहिले हाम्रो यो अघिल्लो पछिल्लो पुस्तामा चाहिँ अलिक लोप हुँदै गएको हुँदाखेरि त्यो संस्कृति र संस्कारलाई पनि जोगाउँ भन्ने उद्देश्यका साथ हामीले यो राखेको हो।
यो आज मात्रै त्यहाँ राख्नु हो कि अरू बेला चाहिँ कहाँ राख्नु?
यो अरू बेला चाहिँ अब अलिक के छ भने अब बहुमूल्य पनि रहेछन् यी सामानहरू, लोप हुँदै गएको हुँदाखेरि अब सकेसम्म चाहिँ हामी यहाँ राख्न सक्दैनौँ होला। यसलाई व्यवस्थित गरेर अरू बेला कतै हामीले अरू साथीहरूले हेर्ने हिसाबले कतै राख्न सक्छौँ।
जस्तो तपाईँले यो पार्क निर्माण गर्नुभयो नि, यो तपाईँ आफै हो कि कतै सङ्घ संस्था यो स्थानीय सरकारबाट सहयोग छ?
हजुर हजुर। यो पार्क चाहिँ विशेष गरी हजुर, यो पार्क चाहिँ विशेष गरी अलिकति स्थानीय पालिकाहरूले पनि केही सहयोग गर्नुभएको छ। बाँकी कुरा अब जम्मा श्रमदान चाहिँ हामीले एक घर बराबर 10-10 दिनको श्रमदान अनुसार चाहिँ बनाएको, मेटल सामान किन्यो पछि हामीले बनायौँ।
यो सबै श्रमदान हो।
हजुर
ल, अन्त्यमा यो मेरो च्यानलमा हजुरलाई भन्नु केही छ?
ठिक छ। अब आएर रेकर्ड गरिदिनु भयो। देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न धर्म अवलम्बी साथीहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई अब सबैले आफ्नो चाडपर्व मनाउनुपर्छ, रमेर खुसी साथ हर्ष उल्लासका साथ मनाउनुपर्छ। सबैलाई सबैको आफ्नो चाडको र साथै हाम्रो साकेलाको सम्पूर्णलाई शुभकामना सहित सबैजनालाई धन्यवाद दिन चाहन्छु।
जस्तो मेरो च्यानललाई केही सल्लाह सुझाव छ?
ठिक छ, हजुरको च्यानल आइदिनु भयो, फलो गर्नुभएको छ, देश विदेशमा पनि छरियोस्, हाम्रो पनि प्रचार प्रमोटहरू होस् र तपाईँको पनि अब केही च्यानलहरू राम्रो आओस्, शुभकामना।
हस्, धन्यवाद। ल।
Thank you.